छँदैछ होइन।
हजुर।
र पनि अब भाइ पनि फेरि केही बिमारी भइहाल्यो भने, उही पनि अस्वस्थ भयो भने भन्ने कुरो कता कता मलाई डर लागिराखेको हुन्छ कि।
अनि हो नि, अँ अँ त्यही त।
अनि मलाई एकदमै तनाव लाग्छ भने एकदमै के गरौँ। अनि उसलाई सुत्न भन भने म पर्खिराखेको छु, बुहारी खोको भने सुत्नु दिएको, ऊ झोकेर जुरुक्क उठेर हुत्तिएर आउँछ।
हजुर। अँ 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 उहाँको माया हो त्यो चाहिँ होइन, माया केयर हो।
म छु र पनि उसलाई त्यस्तो हुन्छ। खाना खानु अनि खाना खानु भनेर बसेको हुन्छ, म पालो दिन्छु, म यहीँ छु र पनि यहाँ खोकेको सुनेर उहाँबाट यहाँनिर दगुरेर आउँछ
अँ अँ
हेलो।
खाना खानु छोडेर।
अँ
अनि मलाई मेरो भाइको पनि तनाव लाग्न थाल्छ, खानै खाँदैन।
अँ हो नि, हो नि। अनि नाना, अब भाइको तनाव लिएर भरे तपाईँलाई पनि तनाव हुन्छ, त्यस्तो नहोस् है।
अनि
हो, त्यो होस्, साथ सपोर्ट दिइरहनु भएको छ, अझै दिनुहुन्छ।
के गर्नु
हाम्रो जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ देश विदेश जहाँ पनि हुनुहुन्छ होइन, उहाँहरूले साथ सपोर्ट दिइरहनु भएको छ है त ब्रदर। अब यस्तो हेर्नुहोस् है, अब नानाले अब तपाईँको कति मन गुनासो गरिरहनु भएको छ, भाइले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर। जस नानाको मन हो होइन, जस भाइको हरकत अलिकति सानोतिनो हरकत त हुन्छ, त्यो देखेर नाना पनि चिन्तित हुनुहुन्छ है ब्रदर।
धेरै।
अनि त्यो तपाईँले त्यो त्यतातिर पनि सोच्नुपर्ने हुन्छ है। भरे अहिले भरे फ्याटै हजुरलाई केही कथा केही भइगयो भने हाम्रो उहाँको त त्यसै पनि बिजोग हुन्छ होइन, प्लस तपाईँको पनि बिजोग हुन्छ, प्लस हाम्रो नानाको परिवार सम्पूर्ण परिवारलाई बिजोग हुन्छ है।
त्यही हो, म चाहिँ अब टेन्सनले गर्दा पनि होला, अनि टेन्सन र अब त्यही अनिन्दोको कारणले अब त्यही टाउको दुख्छ कि कहिले।
अँ अँ अनि ल अँ हजुर हजुर।
अनि त त्यस बेला चाहिँ एकदमै के भित्तामा टाउको ठोकाएपछि चाहिँ
होइन,
अनि के बोल्छ
आनन्द जस्तो लाग्छ क्या टुङटुङ।
त्यसो चाहिँ गर्नु हुँदैन है ब्रदर।
बोल्छ।
अनि यो देब्रे साइडमा बेसी दुख्छ प्रायः मेरो।
हो हो, त्यो समस्या हो, समस्याले त्यो दुखाइ हुन्छ कि ब्रदर, त्यसो चाहिँ गर्नु हुँदैन है ब्रदर।
अब अनिन्दो सबै कुरो मिलिगएको कि।
अँ।